ॐ यस्य प्रसादकलया बधिर शृणोति पङ्गु प्रधावति जवेन च भक्तिमोकः। अन्ध प्रपश्यति सुतं लभते च वन्द्या तं देवदेव वरदं शरणं गतोऽस्मि। यतिपतिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं सठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। अकारण करुणाकर करुणा वरुणालय जगन्नियन्ता भक्तवाञ्छा कल्पतरु भगवान मधुसूदनको परम पावन चरित्र मङ्सिर मास महात्म्यको प्रसङ्गमा हामी दशौं अध्यायमा प्रवेश गर्दैछौँ। सज्जनहरू, भगवानलाई भोग लगाउने प्रक्रियाहरू हामीले नवौं अध्यायमा श्रवण गर्यौँ। दशौं अध्यायमा ब्रह्माजी के प्रश्न गर्नुहुन्छ फेरि भनेदेखि यता नैमिषारण्य नाम गरेका क्षेत्रमा रहनुभएका शौनकादि गरेका मुनिहरू सूतजीलाई सोध्दै हुनुहुन्छ कि हे सूतजी महाराज, हजुर ज्ञानी हुनुहुन्छ, हजुरले सबै वृत्तान्त सुन्नु भएको छ, पढ्नु भएको छ, आफ्ना गुरुबाट सबै कुराहरू जान्नु भएको छ। म हजुरका चरणारविन्दमा हामी नमन गर्दै नैवेद्यान्तरम तात किम कर्तव्यं नृभिः प्रभो यत् कर्तव्यं सहो मासे तत्सर्वं ब्रूहि तत्त्वतः। नैवेद्य समर्पण गरेपछि भगवानलाई अब त्यस पछाडि के गर्नुपर्छ मनुष्यले? यो मङ्सिरको महिनामा भगवानलाई नैवेद्य अर्पण गरिसके पछाडि मनुष्यले गर्नुपर्ने के हो यी बताउनुहोस्। शौनकादि मुनिले प्रश्न गरेपछि सूतजी भन्नुहुन्छ, यता भगवान ब्रह्माजीलाई सुनाउँदै हुनुहुन्छ, अथ भुक्तवते दत्त्वा जलै कर्पूरवासितै आचमनं च ताम्बूलं चन्दनं करमार्जनम्। भोजन गरेपछि कर्पूर वासित जलले तीनचोटि भगवानलाई आचमन गराउने, एकचोटि चरण प्रक्षालन गर्ने, दुईचोटि हस्त प्रक्षालन गराउने, त्यस तीनचोटि आचमन गराउने। आचमनम समर्पयामि, आचमनम समर्पयामि, आचमनम समर्पयामि भनेर पञ्च कटौरीहरू हुन्छन्। ती पञ्च कटौरी मध्येबाट आग्नेय कोणको कटौरीको जलले गोडा धुने, नैऋत्य कोणको कटौरीले भगवानको हस्त प्रक्षालन गर्ने, वायव्य कोणको कटौरीको जलले भगवानलाई तीनचोटि आचमन गराउने र ईशान कोणको कटौरीले भगवानलाई स्नान गराउनु पर्दछ। यस्ता प्रकारले भगवानलाई जल प्रदान गर्ने कुराहरू छन्। यसरी जल प्रदान गर्ने, पुष्पाञ्जली गर्ने, भक्तिपूर्वक सुन्दर सुन्दर भगवानका स्तुति गर्ने, निराजन गर्ने, कर्पूरद्वारा भोजन गराएपछि पनि हस्त प्रक्षालन गरेर कर्पूरद्वारा आरती गर्नुपर्दछ। समर्प्य मुकुटादिनी भूषणानि विचक्षण, सुन्दर सुन्दर मुकुट भूषण आभूषणहरू भगवानलाई लगाइदिनु पर्दछ। यसरी हैन पान सुपारी प्रदान गर्नुपर्दछ। अञ्जली बाँधेर भगवानका श्री विग्रहका अगाडिपट्टि भगवान श्याम सुन्दरको ध्यान गर्नुपर्दछ। अनि त्यस पछाडि भगवानका सामनेमा जपे अष्टोत्तरम शतम जपे दष्टोत्तर शतम स्तुवित स्तुतिभिः प्रभुम, 108 चोटि हुने गरी भगवानका सुन्दर मन्त्र गुरुद्वारा आचार्यद्वारा प्रदत्त गरिएका मन्त्रहरू जप्नु पर्दछ। हैन। सुन्दर सुन्दर तुलसीका कमलका इत्यादि मालाहरूद्वारा जप गर्नुपर्दछ। भगवानलाई सुन्दर तुलसीको माला बनाएर लगाइदिने, तुलसी मञ्जरीको माला बनाएर लगाइदिने, कमलको माला बनाएर लगाइदिने, सयपत्रीको माला लगाइदिने, मखमलीको माला लगाइदिने, सुन्दर सुन्दर जाति पुष्प आदि गरेका पुष्पहरूको माला लगाइदिने, अनि आफूले पनि सुन्दर मालाहरूद्वारा हैन शङ्खपुष्पी आदि गरेका दानाको माला, यस्तै यस्तै कमलका माला भए, तुलसीका मालाहरू भए, यस्ता स्फटिकका मालाहरू भए, यी मालाहरूद्वारा एकान्तमा बसेर भगवानको जप गर्ने। न चक्रमन्न न हसन्नम पार्श्वमवलोकनम। जप गर्दा बाहिरतिर नहेर्ने, यता दायाँ बायाँतिर पनि नहेर्ने, हैन, काहीँ वर्षक उठेर नहिँड्ने, अनि एकाग्र मन भएर जपकाले नभासेत व्रत होमार्चनादिषु, व्रत गर्दा, होम गर्दा, अर्चन वन्दन गर्दा नबोलिकन गर्नुपर्दछ।
घरमा जप गरेको भन्दा 10 गुणा ज्यादा पुण्य गाईका गोठमा गएर बसेर जप गरेको फल मिल्दछ। घरमा आफ्ना घरका कुनामा बसेर जप गर्दा जुन फल मिल्छ त्यसको 10 गुणा फल गाईका गोठमा गएर बसेर जप गर्दा मिल्दछ। गोठमा भन्दा 10 गुणा ज्यादा नदीका तीरमा गएर 100 गुणा ज्यादा भने फल मिल्दछ। अग्न्यागार दशाधिकम, अग्निकुण्डको अगाडिपट्टि बसेर जपो भने 10 गुणा ज्यादा फल मिल्दछ। तीर्थमा गएर 1000 गुणा ज्यादा फल मिल्दछ। र भगवानका सामनेमा, भगवानका श्री विग्रहका सामनेमा बसेर प्राण प्रतिष्ठा गरेर राखेका, वैदिक विधिले प्राण प्रतिष्ठा गरेर राखेका भगवानका श्री विग्रहको अगाडिपट्टि बसेर जपो भने त्यसको त कथा कथा अनन्त गुणफल प्राप्त हुन्छ भनेर बताउनु भएको छ। भगवानको मन्दिरको परिक्रमा गर्दा पदे पदे प्रत्येक पदमा 7 द्वीप परिक्रमा गर्दा जुन पुण्य मिल्दछ त्यो 7 द्वीप परिक्रमा गर्दा मिलेको पुण्य चाहिँ भगवानको मन्दिरको परिक्रमा गर्दाखेरि मिल्दछ। एका प्रदक्षिणा भक्त्या दय पापम सदानिकम, एक परिक्रमा गरियो भने एक दिनभरि गरेको पाप नाश हुन्छ अरे एक परिक्रमा गर्दा। र यदि 108 प्रदक्षिणा गरियो भने 7 द्वीपलाई 7 चोटि परिक्रमा गर्दा जुन फल मिल्दछ त्यो फल भगवानका मठ मन्दिरमा गएर, भगवानका श्री विग्रहमा गएर परिक्रमा प्रदक्षिणा गर्दाखेरि मिल्दछ, हैन। र दिन सप्त पापम मम तेस्रो परिक्रमा, 3 चोटि परिक्रमा गर्यो भने 7 दिन गरेको पाप नाश हुन्छ, हैन। त्यसै तत्क्षणा नाशयन तेव पापम देहे दशान्हिकम, 10 दिनमा गरेको पाप त्यति बेलै समाप्त हुन्छ भगवानको 4 परिक्रमा गरियो भने। र यस्ता प्रकारले 21 दिनसम्म गरेको परिक्रमा पाप चाहिँ सातौँचोटि भगवानको परिक्रमा गरेर मिल्छ। अष्टोत्तर शतम एन कृता भक्त प्रदक्षिणा, जसले 108 चोटि प्रदक्षिणा भगवानको गरे भने तिनीहरूले अनेक प्रकारका यज्ञ गरेर प्राप्त हुने जुन फल हो त्यो भगवानको प्रदक्षिणा परिक्रमा गर्दाखेरि त्यो फल प्राप्त हुन्छ। त्यसकारणले प्रदक्षिण कृता तेन तावत वारम वसुन्धरा मातु प्रदक्षिणास्तावत, आमाको प्रदक्षिणा गर्दाखेरि जति पुण्य प्राप्त हुन्छ त्यति नै पुण्य प्राप्त हुन्छ भगवानको परिक्रमा गर्दाखेरि, हैन। त्यसकारण शालिग्राम शिला यास सममे तत्रयं स्मृतम एको दण्ड प्रतापश्च साय सप्त प्रदक्षिणा, 7 चोटि परिक्रमा भगवानको गर्दा जुन पुण्य मिल्दछ सज्जनहरू, त्यो एकचोटि दण्डवती परिक्रमा, दण्डवत गर्दै परिक्रमा गर्दै गरियो भने त्यो एकचोटि दण्डवती परिक्रमाले सातौँचोटि परिक्रमा गरेको फल मिल्दछ, विशेष मङ्सिरको महिनामा। यसकारणले चिरायु, ऐश्वर्यवान, धनी, भोगी इत्यादि, दानवान, धर्मवत्सल इत्यादि बन्नु छ भने भगवानका सामने बसेर सहस्रनाम पाठ गर्ने, गोपाल सहस्रनाम, विष्णु सहस्रनाम, अधिकतर यस्ता प्रकारका नियमहरू छन्। र विशेष गरेर कार्तिकको महिनामा गोपाल सहस्रनामको पाठको ठुलो महत्त्व छ, अघि पछि पनि छँदैछ, साथै कार्तिकको महिनामा विशेष मान्नुहुन्छ। हाम्रा पनि आचार्यले कार्तिकको महिनामा गोपाल सहस्रनामको अनुष्ठान गर्नुपर्छ, गराउनुपर्छ भनेर भनी बक्सिन्थ्यो। त्यस्तै प्रकारले गोपाल सहस्रनामको पाठ गर्ने, विष्णु सहस्रनामको पाठ गर्ने, आफ्ना इष्टदेव अनुसार कोही शैवी छौँ भने शिव सहस्रनाम पाठ गर्ने, देवीका भक्त छौँ भने देवी सहस्रनाम पाठ गर्ने, गणेशका भक्त छौँ भने गणेशको सहस्रनाम पाठ गर्ने, सूर्यका भक्त छौँ भने सूर्य सहस्रनाम आदि गरेका पाठ गर्ने, आफ्ना इष्टदेवका गुणानुवाद अष्टोत्तर सहस्र नाम भगवानका 1008 ले युक्त भए नामले युक्त भएको पाठ गर्ने, भगवानका गुणानुवाद गर्ने, गुण सङ्कीर्तन गर्ने, हैन। यसरी नमो दामोदरायति जपेद्य सुसमाहित, हे दामोदर, म हजुर दामोदरको नाम जप्छु भनेर भगवानको दामोदराय नमः दामोदराय नमः जपिरहन्छ भने त्यसले सूर्योदय सुचिर्भूत्वा त्रिसहस्रम दिने दिने दिनमा 3000 मन्त्र दामोदराय नमः दामोदराय नमः भनेर जप्छ भने उसका समस्त इच्छा पुरा हुन्छन्, मन वचन कर्म पवित्र हुन्छन्, जान अनजानमा गरेका पापहरू सब नाश हुन्छन्। दामोदर मेरो नाम अत्यन्त सुन्दर नाम हो। यशोदा माताले मैले कता कता बाल्यकालमा यशोदा माताको घरमा दही चोर्न भित्र प्रवेश गरेका बेलामा आमाले तङ आएर मेरा कम्मरमा डोरीले बाँधिदिनु भएको थियो। आमाले बाँधेको डोरी पछाडि मलाई दामोदर नाम राखियो। दाम उदरे यस्य दामोदर, दाम्लो छ उदरमा पेटमा जसका यस्ता दामोदर भनेर दामोदर नाम राखियो। गोपीहरूले पनि मलाई दामोदर भने, माता यशोदाले पनि मलाई दामोदर भन्नुभयो। तसर्थ दामोदर मेरो नाम अत्यन्त प्रिय छ। यसरी भगवानलाई परस्पर साष्टाङ्ग दण्डवत प्रणाम गर्ने। मनसा वचसा दृष्टा प्राणेष्टाङ्ग उच्यते हरे। पदिभ्याम कराभ्याम जानुभ्याम मनसा शिरसा तथा पाउले, हातले, घुँडाले, छातीले, शिरले, मनसा मनले, वचसा वचनले, दृष्ट्वा दृष्टिले प्रणाम 8 प्रकारको हुन्छ। साष्टाङ्ग दण्डवत 8 प्रकारका 8वटा अङ्गले गरेको हुनाले साष्टाङ्ग स अष्ट अङ्ग, अष्ट अङ्गले सहित भएर म तपाईँलाई दण्डवत गर्दैछु भनेर दण्ड जस्तो भएर गर्नुपर्दछ। यसरी भगवानका सामने दण्डवत प्रणाम गर्ने अनि सबै हात गोडा नै भगवानलाई समर्पण गरेपछि प्रपन्न पाइ मामी स भीत मृत्युग्रहणवात। हे भगवान, हजुर प्रपन्नको रक्षक हुनुहुन्छ, शरणागत वत्सल हुनुहुन्छ, म हजुरको शरणमा आएँ, मलाई रक्षा गर्नुहोस् भनेर भगवानका शरणमा गएर दण्डवत प्रणाम गर्ने, समर्पण गर्ने भगवानलाई। शरणागति यसैलाई भनेर भनिन्छ, याग यसैलाई भनेर भनिन्छ। पितरम मातरम दारान पुत्रान बन्धुन सखिन गुरुन रत्नानि धनधान्यानि क्षेत्राणि च गृहाणि च सर्वधर्मास सन्त्यज्य सर्वकामाक्ष साक्षरान लोकविक्रान्त चरणौ शरणन्ति व्रजं विभो। तिनै लोकलाई नाप्ने भएका यस्ता चरणको शरण ग्रहण गर्दछु। हजुर मेरो माता पनि हुनुहुन्छ, पिता पनि हुनुहुन्छ, पत्नी पुत्रादि धन सम्पत्ति हजुर नै हुनुहुन्छ, मेरो आफ्नो केही पनि छैन, म पनि हजुरको हुँ भनेर भगवानका सामनेमा समर्पण गर्ने अनि मृदङ्ग बजाउने, बाजा बजाउने, कीर्तन गर्ने, गीतम वाद्यम च नृत्यम च तथा पुस्तक वाचनम, गीत गाउने, सुन्दर भगवानका गीत गाउने। अच्युतम केशवम राम नारायणम जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा सस्वदत्रै अदरम मधुरम वदनम मधुरम नयनम मधुरम हसितम मधुरम जस्ता सुन्दर सुन्दर स्तुतिहरू भगवानका सामनेमा गाउने, स्तव गाउने, गजर मोक्ष पाठ गर्ने, विष्णु पञ्जर पाठ गर्ने, अनुस्मृति पाठ गर्ने, गीता पाठ गर्ने, पञ्चस्तवहरूलाई पञ्चस्तव भनेर भनेको छ। यस्ता प्रकारले यी पञ्चस्तवहरू पाठ गर्ने, शालिग्राम भगवानलाई स्नान गराउने, शालिग्रामको जल पान गर्ने। पञ्चगव्य सहस्रैस्तु प्राशिते किं प्रयोजनम। भगवान शालिग्रामको जल पान गरेपछि 5000 चोटि गोमूत्र प्राशन गर्दा जुन पुण्य मिल्छ, जुन शुद्धिता प्राप्त हुन्छ, त्यो एकचोटि मात्रै भगवानको तीर्थ लिँदाखेरि प्राप्त हुन्छ। शालिग्राम भगवानको शिलाको तोय एक बिन्दु मात्रै पनि जसले पान गर्यो भने मातुस्तन्य पुनर्नैव सपिबेन मुक्ति भग्नर, आमाका स्तनहरू फेरि पान गर्नु पर्दैन, यानि कि उसले फेरि संसारमा जन्म लिनु पर्दैन, जन्म जरा सबै समाप्त हुन्छन्। यस कारणले भगवानका शालिग्राम भगवानको जल पान गर्नुपर्दछ। र त्यो यदि दुराचार कर्म गर्नेवाला छ भने पनि त्यस्तो प्रकारको व्यक्ति अवश्यमेव भगवानको सायुज्य मोक्ष प्राप्त गर्दछ। तदै पापरम दिनम किं पुनः पादयोर्जलम। भगवानका सुन्दर शालिग्राम भगवानको तीर्थ ग्रहण गरेका व्यक्तिलाई अरू कुनै पनि वस्तुको आवश्यकता रहँदैन। त्यस्ता प्रकारका भगवानको ताम्बुल इत्यादि प्रदक्षिणा, नमस्कार, दण्डवत, स्तुति, भगवानका सहस्रनाम पाठ आदि गरेका वस्तु नै जीवनलाई सफल बनाउने, भगवानको तीर्थ प्रसाद नै जीवनलाई सफल बनाउने वस्तुहरू हुन्। त्यस्ता जीवनलाई सफल बनाउने वस्तुहरू जीवनमा उपयोग गरेको खण्डमा हाम्रो जीवन अत्यन्त सफल हुनेछ भनिकन शौनकादि गरेका 88,000 मुनिलाई सुत पौराणजीले बताउनु भएको जुन प्रसङ्ग हो, त्यही प्रसङ्ग यहाँ पनि यथामति वर्णन गर्दै गरी 10 अध्यायलाई विश्राम गरिन्छ। हराय नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति शान्ति शान्ति।